नेकपा एमाले पनि समाजवादी मोर्चामा आउनुपर्छ भन्ने हाम्रो अपिल छ।
एमालेलाई ल्याउन खोजिरहनु।
ल्याउने हो, एमाले पनि ल्याउने हो।
मलाई लाग्छ एमाले पार्टी फस्यो, संसदीय मोर्चामा गलत काम भयो।
न होइन, एमाले मात्रै होइन कि चाहिँ तपाईँको मैले अघि नै भने नि, यो देशको स्वाधीनता नचाहने केही तत्त्व छन् यो देशमा, आम नेपाली जनताको पूर्ण अधिकार नचाहने केही तत्त्व छ, त्यो आत्तिएको देखिन्छ।
प्रचण्डको अभिव्यक्ति तपाईँहरूले स्वीकारेको हो? जुन रूपमा सार्वजनिक रूपमा उहाँले बोल्नु भएको थियो त्यो विषय
भन्नाले के? त्यो विषयमा त आज छलफल भएन, हामी आवश्यक पऱ्यो भने पछि कुरा गरौँला। त्यो विषयले आज चाहिँ
तपाईँको चाहिँ के छ त्यो विषयमा व्यक्तिगत धारणा, पार्टीको आफ्नो ठाउँमा
होइन, अहिले व्यक्तिगत नभनौँ त्यो, जस्तै उहाँले बोल्नु भएको छ होइन, बाहिर त्यसको पोजिटिभ नेगेटिभ रियाक्सन भएको छ, अलिक बोल्ने बेला विचार गर्नु पर्थ्यो भन्ने त हुन्छ।
त्यो तपाईँहरूले भन्नुभयो कि नै प्रधानमन्त्री कुरा निकाल्दै निकाल्नु भयो।
होइन, त्यो त विषय नै प्रवेश भएन नि आज, विषय प्रवेश भएको
तर धेरैले चाहिँ त्यही विषयमा आज छलफल हुन सक्छ भन्ने तरिकाले आयो।
त्यो त समाजवादी मोर्चाको बैठक भएको हुनाले त्यसले त चाहिँ तपाईँको समीक्षा गर्ने, नीति बनाउने, कार्यक्रम बनाउने, आगामी कसरी लाने भन्ने सन्दर्भमा निर्णय लिने कुरा हो, त्यो निर्णय लिएको
एमाले असंसदीय गैर संसदीय व्यवहार देखायो। प्रधानमन्त्रीको राजीनामाको प्रश्न थियो भने पनि उहाँहरूले बोल्नु पर्थ्यो, संसदमा माग गर्ने कुरा हुन्थ्यो र राजीनामा लिएर आऊ भन्ने हुँदैन। त्यो कुरा चाहिँ संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो, के बोले हो तपाईँले भनेर क्ल्यारिफिकेसन माग्नु पर्थ्यो, तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
समाजवादी मोर्चाको पहिलो बैठक आज बस्यो। समग्रमा अब तपाईँले पार्टीको विचारहरू पनि राख्नुभयो होला, खास कसरी जाने भयो? तपाईँलाई पनि जिम्मा दिएको रहेछ पार्टीबाट चाहिँ कार्यदलको।
हो। यस्तो छ, अब यो पहिलो बैठक हो होइन, यसले तिन चारवटा निर्णय गरेको छ। पहिलो कुरा समीक्षा गर्यो, समाजवादी मोर्चा बनिसकेपछि यसको घोषणा भयो, त्यो घोषणाले देशभरि चाहिँ चार पार्टीभित्र नेपालको राजनीतिक आन्दोलनका इमान्दार नेता र कार्यकर्ताहरूमा र आम नेपाली जनतामा धेरै सकारात्मक सन्देश गएको छ। एक है, यसको समीक्षा यो छ। अब केही चुनौतीहरू छन् जो यो देशमा चाहिँ तपाईँको परिवर्तन नचाहने, जनताको समस्याको समाधान नचाहने, राष्ट्रको मुद्दाको समाधान नचाहने केही प्रवृत्तिहरू छ, त्यो अलिकति नेगेटिभ रूपमा प्रस्तुत हुन खोजेको देखिन्छ। त्यसलाई हामीले च्यालेन्जको रूपमा लिएका छौँ र त्यसलाई हामी क्रस गर्दै जान्छौँ। एउटा यो भयो। दोस्रो, यसको आगामी केही कामहरूको बारेमा निर्णय हामीले लिएका छौँ। छिट्टै यसको आचार संहिता र यसको कार्यविधि बनाउने कुरा छ, त्यसको निम्ति कार्यदल बनेको छ। पहिला चाहिँ जुन कार्यदलले सहमति पत्र या अवधारणा पत्र तयार गर्थ्यो त्यही कार्यदलले नै आगामी यो काम गर्छ। एक, देशैभरिको संरचनाको बारेमा यसले एउटा वर्कआउट गर्छ र चाहिँ तपाईँको त्यो धारणा पेस गर्छ। यसलाई 3 दिन चाहिँ समय दिएको छ, भोलि पर्सि र निको पर्सि। अर्को देशैभरि कार्यक्रम कसरी लैजाने भन्ने सन्दर्भमा कार्यदलले एक्सर्साइज गरेर कार्यक्रम प्रस्तुत गर्नुपर्ने छ। यी चार पाँचवटा निर्णय आज भएका छन्, धेरै महत्त्वपूर्ण र ऐतिहासिक निर्णय
त्यो निर्णय त भयो। प्रधानमन्त्रीको विषयमा केही कुराकानी भयो कि भएन? जसरी राजीनामा मागिएको छ, यति बेला एमाले राजीनामा नदिएसम्म संसदमा बैठक बस्न दिँदैन भनिरहेको छ।
भयो। यस्तो कुरा छ, त्यो विषयमै त हामी प्रवेश गरेनौँ, तर त्यो के देखिन्छ भन्नुहुन्छ भने अरू त आफ्नो ठाउँमा छँदैछन् कि विषय। अहिले समाजवादी मोर्चा घोषणा भइसकेपछि त्यसले बाहिर जो इम्प्रेसन दिएको छ त्यो इम्प्रेसनबाट अलिकति अत्तालिएको मानसिकता पनि हो कि भन्ने देखिन्छ। बाँकी त हेर्दै जाउँ।
भनेको तपाईँहरूको गठन यो अहिलेको मोर्चाले एमाले आत्तियो भन्ने।
न होइन, एमाले मात्रै होइन कि चाहिँ तपाईँको मैले अघि नै भने नि, यो देशको स्वाधीनता नचाहने केही तत्त्व छन् यो देशमा, आम नेपाली जनताको पूर्ण अधिकार नचाहने केही तत्त्व छ, त्यो आत्तिएको देखिन्छ।
प्रचण्डको अभिव्यक्ति तपाईँहरूले स्वीकारेको हो? जुन रूपमा सार्वजनिक रूपमा उहाँले बोल्नु भएको थियो त्यो विषय
भन्नाले के? त्यो विषयमा त आज छलफल भएन, हामी आवश्यक पऱ्यो भने पछि कुरा गरौँला। त्यो विषयले आज चाहिँ
तपाईँको चाहिँ के छ त्यो विषयमा व्यक्तिगत धारणा, पार्टीको आफ्नो ठाउँमा
होइन, अहिले व्यक्तिगत नभनौँ त्यो, जस्तै उहाँले बोल्नु भएको छ होइन, बाहिर त्यसको पोजिटिभ नेगेटिभ रियाक्सन भएको छ, अलिक बोल्ने बेला विचार गर्नु पर्थ्यो भन्ने त हुन्छ।
त्यो तपाईँहरूले भन्नुभयो कि नै प्रधानमन्त्री कुरा निकाल्दै निकाल्नु भयो।
होइन, त्यो त विषय नै प्रवेश भएन नि आज, विषय प्रवेश भएको
तर धेरैले चाहिँ त्यही विषयमा आज छलफल हुन सक्छ भन्ने तरिकाले आयो।
त्यो त समाजवादी मोर्चाको बैठक भएको हुनाले त्यसले त चाहिँ तपाईँको समीक्षा गर्ने, नीति बनाउने, कार्यक्रम बनाउने, आगामी कसरी लाने भन्ने सन्दर्भमा निर्णय लिने कुरा हो, त्यो निर्णय लिएको छ।
एमालेलाई के सन्देश छ? यसरी राजीनामा मागिरहनु भएको छ, कतिपयले छलफल गर्नुपर्छ, प्रधानमन्त्रीको उत्तर खोज्नुपर्ने ठाउँ पहिले राजीनामा मागिरहेछ भनिरहनु।
यो त अलि सत्तापक्ष र प्रतिपक्षको कुरा पनि होला, त्यसको आफ्ना क्यारेक्टर पनि हुन्छन्, आफ्ना ड्युटी पनि हुन्छन्, त्योबाट पनि होला। हाम्रो समाज।
समाजवादी मोर्चाको तर्फबाट अपिल के छ भन्दाखेरि नेकपा एमाले पनि समाजवादी मोर्चामा आउनुपर्छ भन्ने हाम्रो अपिल छ।
एमालेलाई ल्याउन खोजिरहनु।
ल्याउने हो, एमालेलाई पनि ल्याउने हो। हजुर,
विशेष गरी कम्युनिस्ट आन्दोलन चाहिँ एक किसिमले सुस्ताएको बेलामा समाजवादी मोर्चा त गठन गर्नुभयो, तर तात्विक रूपमा बाहिर हेरिराख्दाखेरि चाहिँ यो जम्मा जम्मी तपाईँहरू पनि सत्ताको सिँढी बनाउने प्रयासमा हुनुहुन्छ भन्ने किसिमको टिप्पणीहरू आइरहेका छन्।
यसलाई अलिकति हामीले छलफल गरेका थियौँ। यसलाई हामीले नकारात्मक टिप्पणीको रूपमा, टिका टिप्पणीको रूपमा हामीले लिएका छौँ। यो सही कुरा होइन। सही कुरा के हो भन्नुहुन्छ भने देश अहिले धेरै अप्ठ्यारोमा छ। यहाँहरूलाई थाहा छ, पत्रकार साथीहरू सबैलाई, राष्ट्रियता धेरै थ्रेटमा छ, विगतकोलाई मात गरेर थ्रेटमा छ है। विगतको आन्दोलन, जनयुद्ध, क्रान्ति सबैका उपलब्धिहरू पछिल्लो दिनमा अप्ठ्यारोमा पर्दै गएका छन्। जनताको जे अपेक्षा थियो, राष्ट्रको जे आवश्यकता थियो है, त्यो सम्बोधन गर्ने दिशातिर गएको छैन, समस्या बढ्दै गएका छन्। यो सबै समस्याको, जनताका र राष्ट्रका समस्याको समाधान गर्नको निम्ति समाजवादी मोर्चा हो। यसको वास्तविकता त्यो हो। अरू त आफ्ना प्रवृत्ति र आफ्ना इच्छा अनुसार चाहिँ बाहिर व्यक्त भएका क्रिया प्रतिक्रिया हुन्, जो त नेगेटिभ अन्तर्गत छ, त्योसँग यसको सत्यता छैन।
समाजवादी मोर्चा नेपालको प्रथम बैठक आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा भर्खरै सम्पन्न भएको छ र यो बैठकमा यस मोर्चाका नेताहरू माधव कुमार नेपालको अध्यक्षतामा सम्पन्न भयो यो बैठक। यो बैठकमा सम्मान्य प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरी जनता समाजवादी दलका अध्यक्ष उपेन्द्र यादव, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्रविक्रम चन्द विप्लव लगायत चारैवटा पार्टीका दोस्रो तहका हामी नेताहरू पनि संलग्न थियौँ र यो बैठक बडो सौहार्दपूर्ण ढङ्गले बैठक सम्पन्न भयो। समाजवादी मोर्चा गठन भएको आज 23 दिन बितेको छ, तर यो बैठक प्रथम बैठक अलि ढिलो भयो भन्ने हामी सबैले महसुस गऱ्यौँ। यो बिचमा अलि छिटै गर्नु पर्थ्यो र यो समाजवादी मोर्चाको उद्देश्य, यो गठनबाट यो देशले पाउने कुरा र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुराको बारेमा हामीले मनज्ञ छलफल गऱ्यौँ र यो छलफल पश्चात यो विशेष गरी यसका सन्देशहरू दिनको लागि हामीले सातैवटा प्रदेशमा केही दिनभित्रमा, मलाई लाग्छ यो साउन महिना लाग्छ होला, केही दिनभित्रमा सातैवटा प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम कुन कुन मितिमा गर्छौँ भन्ने कुरा चाहिँ आउँदो 27 गते घोषणा हुन्छ। 27 गते हाम्रो अर्को बैठक, दोस्रो बैठक यहीँ हुन्छ र आज 4 जनाको कार्यदल बनेको छ। यसको नीति र त्यस्तै गरेर आचार संहिता लगायतका कार्यक्रमहरू तय गर्ने काम चाहिँ त्यो कार्यदलले तयार पारेर ल्याउनेछ र सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने, एकजनाले 6 महिना गर्ने, त्यसपछि अर्को 6 महिनापछि अर्को नेताको ले गर्ने, यस्तो खालको सरसल्लाह भएको छ। त्यो सबै टुङ्गो पनि आउँदो बैठकले गर्नेछ, तर लगभग समझदारी त्यही छ र त्यो समझदारी टुङ्गो नहुन्जेलसम्म माधव नेपालले नै अध्यक्षता गर्नुहुनेछ, एकीकृत समाजवादीका अध्यक्षले। र
कार्यदल चाहिँ कसको अध्यक्षतामा बस्ने, के अरे बन्ने, को को हुन्छ कार्यदल?
कार्यदल 4 जना हुनुहुन्छ। एकीकृत समाजवादीको उपाध्यक्ष प्रमेश हमाल, माओवादी केन्द्रका महासचिव देव गुरुङ, त्यसै गरी जनता समाजवादी दलका नेता राजेन्द्र श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता खड्गबहादुर विश्वकर्मा, उहाँहरू 4 जना रहेको कार्यदल बनेको छ। त्यो कार्यदलले अब बाँकी सबै त्यो यो समाजवादी मोर्चाको आचार संहिता र यसै गरी समाजवादी मोर्चाको नीति कार्यक्रम र अब भावी हुने सबै प्रोग्रामको बारेमा तय गरेर ल्याउनेछ।
त्यो छ नि, प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिरहेको छ नेकपा एमाले, यसबारेमा केही छलफल भयो?
यसको बारेमा त तपाईँले अस्तितिरै थाहा पाइसक्नुपर्ने हो। अस्तितिरै बालुवाटारको बैठकमा म आफैले तपाईँहरू थुप्रै मिडियाको सामने उभिएर बोलेको छु। गठबन्धनका सबै दलहरू, सरकारमा सामेल भएका सबै दल त्यहाँ उपस्थित थियौँ।
राजीनामा गर्नु पर्दैन। र एक त एमाले असंसदीय गैर संसदीय व्यवहार देखायो। प्रधानमन्त्रीको राजीनामाको प्रश्न थियो भने पनि उहाँहरूले बोल्नु पर्थ्यो, संसदमा माग गर्ने कुरा हुन्थ्यो र राजीनामा लिएर आऊ भन्ने हुँदैन। त्यो कुरा चाहिँ संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो, के बोल्या हो तपाईँले भनेर क्ल्यारिफिकेसन माग्नु पर्थ्यो। तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो। मलाई लाग्छ एमाले पार्टी फस्यो, संसदीय मोर्चामा गलत काम भयो।
भोलि तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
त्यसमा भएन, त्यसमा भएन। हजुर होइन, त्यस्तो केही भएन। यही समाजवादी मोर्चालाई कसरी बलियो बनाएर लिएर जाने र अहिले नेपाली समाजको विशेषता अनुसारको समाजवाद कस्तो निर्माण गर्ने र त्यो बारेमा पनि त्यसको नीतिगत दस्तावेजहरू पनि तयार पार्ने बारेमा छलफल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दै हिसाबले बोल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।